Hello everyone, welcome back to our YouTube channel. So साथीहरू होइन,
म त यसो गर्नुपर्छ के हो, म यसो गर्नुपर्छ।
हो चाहिँ त्यस्तो धेरै होचो छ नि त हो म।
म चाहिँ
सो साथीहरू, आज चाहिँ हामी भाइटिकाको लागि भने यत्रो बोरा बोकेर चाहिँ सपिङ गर्नको लागि जाँदैछौँ। हेरौँ झोला भरिन्छ कि भरिँदैन, बजेटले भ्यायो भने भरेला, नभए खालि यता आइएला होइन साथीहरू। यत्रो महँगो छ त्यो माथि होइन सबै कुराहरू, त्यही पनि हामीले बजेटले भ्याए अनुसार सबै सामान ल्याउँछौँ भन्ने पूर्ण आशामा हिँडेका छौँ। ओ भाइ डराएर बस्नुभयो क्या हो?
मलाई जान मन लागेन, झोलै देखायो त्यत्रो किन्ने पैसा छैन, म नजाउँ भन्ने भए
यो झोलामा पनि अझ अर्को झोला पनि आउँछ होला।
म गएँ केटी घर गएँ ल तिमी है कहाँ म जानु, म आइया पनि
हजुर, ए आउनु न, कस्तो खालको मान्छे हो तपाईँ? हेर्नु त साथीहरू, पैसा दिन लोभले डरले भागेको,
झोला देखेर म भाग्नु मन लाग्यो। अनि
बोरा बोकेर आउनु पर्थ्यो, अझ यहाँ झोला बोकेर आएको छ झनै। सो साथीहरू, सबैजनालाई हाम्रो दाजुभाइहरू देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइलाई चाहिँ ह्याप्पी तिहार। यो बहिनीले धेरै धेरै सम्झना अनि मिठो मिठो माया, हाम्रो ब्लग हेरेर बस्नुहुने हाम्रो दाजुभाइहरू सबैजनालाई चाहिँ धेरै धेरै माया आयो। हजुरहरूलाई पनि कुनै दिन मैले टक्क टिका लगाउन पाऊँ भन्ने चाहना छ होइन। अब हेरौँ,
पूर्ण आशा गर्दै मलाई के किनिदिन्छौ?
तिमी अब दाजुलाई त तिम्रो दिदीले किनिदिइहाल्नुहुन्छ नि
खासमा किनिदिनु पर्ने त दिव्याले मलाई दाजु दाजु भन्छ अरू बेलामा सक्दैन।
होइन। म त के भन्नुहुन्छ साथीहरू, म त बुढालाई के भन्छु, कहिले दाजु भन्छु कहिले बाउ भन्छु होइन।
यही हो बेला ल है दाजुसँग के
म त दाजु भन्छु क्या उहाँलाई चाहिँ होइन। अनि के भन्नु के सानो लाउनुहुन्छ अन्त दाजु भन्छु कि।
हो, दिव्याले मलाई दाजु भनेर हुन्छ। ल तपाईँले सजेसन गरिदिनुहोस् त, तिहारमा दाजु भनेर अब छोरो फिर्ता गरेर टिका लगाइदिनु भन्नु त। सम्बन्ध नेपालमा त तर अनेक हुन्छ, दाजु बहिनी भनेर टिका लगाउँछन् पछि बिहे गर्छन्, अनि के अरे बहिनी भनेर टिका लगाउँछन् पछि बिहे गरेको हुन्छन् भन्ने कति कुराहरू देखि पनि रहनुहुन्छ नि तपाईँहरूले। फर इक्जाम्पल तपाईँलाई डट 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 थाहा छँदैछ होला कसको हो भनेर। सो हाम्रो त के अरे लाइसेन्स पनि आइसक्यो, अब त मिल्दैन त्यसो भन्न त पाइयो,
होइन, म यति जिस्केर भने दाजु भनेर रमाइलो लाग्छ कि मलाई चाहिँ दाजु भन्नलाई, अनि दाजु भन्छु कि पाइन्छ भन्दैन के हुन्छ र होइन।
भन्न त पाइन्छ, भन्न त पाइन्छ। अब उहाँले किन्दै हुनुहुन्छ तिहारको सपिङ, भाइटिका सपिङ। भाइटिका सपिङमा मसलाहरू पनि पर्छ।
मसला चाहिन्छ त
अनि हाम्रो चाहिँ सपिङ भयो बिग मार्टको। मलाई सपिङको बहानामा बुढोलाई रुखायो,
के अरे
सपिङको बहानामा बुढोलाई रुखायो, केही छैन होइन। अब
अझ मैले भने सामानहरू कति सामान ज्वाइँ रहेछ साथीहरू।
अझै किन्न जानुपर्ने भयो होला होइन।
अझै अब अर्को मार्टमा जानुपर्ने छ साथीहरू।
अनि त्यसै यहाँ
यो मार्टमा त खासै सोचे जस्तो पाएन, त्यो हाली खालीहरू पनि पाएन। अब बाउ अझै पैसा खर्च गर्नुपर्ने भयो।
हो गइहाल्छु नि।
तिहार भन्छ अब यति त तर्का गर्नै पर्यो।
मेरो चाहिँ मुखमा मैले पान खाइदिएको साथीहरू, पान तिमी खान्छौ पान?
म साँच्ची साथीहरू होइन, म जस्तो सोच्छु त्यो दुनियाँमा कोही छैन जस्तो लाग्छ हो। यसो फिल गर्दाखेरि न रक्सी खान्छु, न जाँड्छु, न बिडी खान्छु, न यो पान भन्ने चिज त झन् थोपा मुखमा हाल्दिनँ होइन।
अनि त्यो तिम्रो बुढा चाहिँ केही खतम जस्तो लाग्छ तिमीलाई?
अब म त्यो भन्न खोजेँ होइन कि केटीहरू पनि कसो, अस्ति उहाँ मैती देवी गएको थियो साथीहरू, भर्खर भर्खरका टिभिसका केटीहरू चुरोट उडाउँदै हिँड्दा थियो। म त टुवा परेँ, दुनियाँमा सोझी केटी मै मात्रै रहेछु क्या अरे भनेर जस्तो फिल भइरहेको न केटा जिस्काएर हिँड्न आउँछ,
होइन, केटालाई चाहिँ जिस्काएर हिँड्नुपर्छ र।
न केटाहरूलाई यसो जिस्काएर चान्स मारेर आउँछ होइन, न यसो चुरोट सुरोट खाएर यसो कहिले काहीँ यसो हुन्छ नि। अब फेस्टिभलहरूमा त बियर खान्छन् केटीहरू होइन, फिस भएर हिँड्दा हुन्छ। म त छैन, कति चाहिँ बेबारी कति चाहिँ जिम्मेवारी भयो है दिव्या रानी, बाफ्रे। यत्तिकै केटी पनि पाउनु भनेको त, यत्तिकै केटी पाउनु भनेको नि खप्परमा श्रीराम लेखाउनु पर्छ।
राम त लेखेकै हो,
धन्न राम लेखेको तर मात्रै नभए त हो भने म त कोही काहीँ यसो सोध्छु कि साथीहरू होइन, म किन यति साह्रो हो कि, म भगवान्ले यति राम्रो किन बनायो मलाई, म किन यस्तो जन्मेँ भनेर सोच्नु लाग्छ होइन।
पिचिरी हुन्थ्यो। म किन यसरी किन यस्तो जन्मिए हो?
भाग्यमा लेखेर ल्यायो भाइ।
हो हो,
कहिले भाइ भन्छु कहिले दाइ भन्छु होइन, यही त हो नि माया भनेको साथीहरू।
हो
पड्का पड्काएको माया, पड्का पड्काउँदैन भाइ।
राख्ने
साथीहरू पड्का पड्काइदिनु जेसुकै
कता पड्काउनु लागेको? त्यहाँ होइन,
उता फाल्नु, उता फ्याल्नु,
बाघबाट फाल्ने हो क्या केटी?
आगोबाट होइन, म त हातै पड्किन्छ।
त्यहाँ घरमा नराख त, यता राख।
अब यो कहाँ घर पड्किन्छ त?
होइन त्यो त बड्याङ्ग लाग्छ क्या भित्र, उता फाल्न हो क्या,
उता फाल्दिनँ बालेर उता फाल्नु।
इतना डर पुग्छु कि म फेरि भगवान्।
लाइटर बाल्नै आएन हो त।
भन्छ दिन त नि म पड्काउँछु एकचोटि।
आँसुलाई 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 देऊ, आँसुलाई देऊ।
ल्याउनु न।
खै आफ्नो यस्तो मुटु कमलो छ फेरि, के गर्नु भगवान्ले कति कमलो बनायो होइन भाइ? तिम्रो मुटु पनि कमलो छ कि के साह्रो छ?
साह्रो छ।
छिटै बिस्तारै बिस्तारै
लाइटरै नपर्ने लाइटर ल्याएछ अनि।
यतिको तेजुरी केटा चाहिँ हुनु पऱ्यो कि खै साथीहरू।
अनि यता आइज तर म बालिदिन्छु त।
हातमा पड्केलाई थिच न बाल त्यो सँगसँगै थोडा
खोइ त के भयो, लाइटर पनि तिन जस्तो रहेछ हौ।
फाल्यो फाल्यो। ए भयो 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 छोडिदियो।
तेरिका हो, कमजोर मुटु हुनु पनि के पाप हो भने तेरिका हो।
पर फ्याँकिदिनु।
खै लाइटर पनि के हो, तिम्रो चाहिँ त हो।
आँसुले अब पहलमा गएर लाइटर लिएर आउनुपर्छ।
ग्यासै सिधै हाल्नु। अर्को लाइटरै छैन घर।
फाल्यो ल,
यो पड्का पड्काएर खाँदैन जस्तो छ हौ।
जाऊ ल, जाऊ लिएर आउँ।
कस्तो डर लाग्छ यार।
दुई चारवटा पड्का पड्काइदिउँ भनेको लाइटर नबलेर मात्रै हो।
ल आँसु पड्काइदेऊ ल बाई, ल ल ह्याप्पी तिहार।
एउटा पड्केको हेरेर जानु।
खोइ तेरिका हो। ए हो
यो अब बाबालाई सितन्डु के बेटा, बाबाले उखुकी लाउनु भएको छ रक्सी यसो झोलिलो। यो त हेर्ने मात्रै हामीले।
A few moments later.
So साथीहरू, हामी चाहिँ यहाँनिर लगनखेलमा आइसक्यो भने यस्तो रमाइलो यस्तो रमाइलो भयो कि कुरै नगरौँ होइन। ओ my God, यहाँ छ मेरो हस्बेन्ड।
हस्बेन्ड बुढीलाई कति घरमा राखेको मात्रै राखेको गर्नु भनेर घुमाउन लिएर आएको होइन। यसो मेरो बुढी राम्रै भएर मैले दायाँ बायाँ आँखा लाउनै सकेको छैन होइन। अब यहाँबाट फेरि लपिङ मल घुमाउन जानु पऱ्यो अरे उसलाई, ठिक छ म लिएर जान्छु।
साथीहरू लबिङ मल घुम्न जाउँ भनेको अब कति घर बस्नु। अब यो डायलग माऱ्यो भने कराउनु हुन्छ होइन। यो दिव्याको पनि हिँड्ने चाहिँ तिमीले होइन भन्नुहुन्छ होला है। गर्नु यस्तै छ, उमेर बेलामै रमाइलो गर्नु पऱ्यो नि त हो साथीहरू।
गएर फोटो खिच्छु ल।
फाइनली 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 आइसक्यो मैले भनेको लोकेसन। ओ my God यार साथीहरू। ओइ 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 ओइ। सो हाम्रो पार्किङ पनि बल्ल बल्ल धन्न ठाउँ भेटिहाल्यो। ल हालिदिइहाल्नु हालिदिइहाल्नु। My God. So साथीहरू फाइनली हामी चाहिँ लभी मल आइसकेको छौँ होइन। यति आउनको लागि मैले कतिचोटि भने, कतिचोटि बोलाएँ। हामी आइसक्यौँ।
हेर न भर्खर उठेर हिँडेँ म त। फर्स्ट अफ अल आएन।
ए साथीहरू फाइनली हामी चाहिँ घर आइपुग्यौँ। यस्तो धेरै थकित, त्यस्तो धेरै गल्यौँ होइन। ओ my God, घरबाट निस्किन मात्रै रमाइलो रहेछ, निस्किसकेपछि चाहिँ बेकार आए जस्तो भने जस्तो होइन। जिउहरू गरेर लड भयो, मान्छे यति धेरै, मान्छेको क्राउड यति धेरै हो कि होइन। ओहो रमाइलो नि गर्न पाएन भन्नु के भन्नु, ढलेँ म त यार साथीहरू। सो फाइनली हामी चाहिँ आइसक्यौँ। अब यहाँनिर देउसी भैलो खेल्न नानी बाबुहरू आएको छ अरे होइन। म हजुरहरूले चाहिँ देखाउँछु है साथीहरू। ए उता घरमा पो रहेछ साथीहरू, यहाँ पो रहेछ त हौ घरमा त।
झन् झन् बढ्यो तिर्सना। यहाँ बसेर हेर है, म भिडियो खिच्छु है, है भिडियो खिच्छु म ल है।
मर्निङ काइरा। यस्तो रिसाउँछ साथीहरू, यत्रो सानो बच्चा पनि इतना रिसाउँछ। गुड मर्निङ काइरा छोरी, good morning baby, good morning. Give me hand, give me hand. दादाहरू उठिसकेको छैन, तल झर्नुहोस् त, तिम्रो तल झर्न पनि सिकेको छैन। तल झर्ने कसरी झर्ने हो? झर्नुहोस् झर्नुहोस्, अर्को खुट्टा पनि झार्ने, अर्को खुट्टा पनि झार्ने, कसरी झर्ने हो? तिमी चाहिँ झर्न नसिक्ने दाइ त 6-7 महिना त बुटुङ टुटुङ खाटबाट आफै झर्थ्यो। झर्न सिक्नुहोस्। खुट्टा यसरी पछाडि झार्ने, पछाडि झार्ने नि त, खुट्टा झारौँ न झारौँ, झार्न सिक्नु पर्यो नि त छोरो। जय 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 जय। खै दादाहरू उठिसकेको छैन, दादाहरू खै उठिसकेको छैन।
के लागेको?
मामुले तिम्रो भिडियो खिचेको हो, भिडियो खिचेको हेर्दा कति फोहोर, नाना पनि के दिन के लुगा फेर्नुपर्छ है, कति फोहोर गर्छ हौ लुगा पनि। अब आज नुहाई धुवाई गरेर चटक्क भएर लुगा फेर्ने। Okay, good morning,
Good morning.
I love you.
I love you too much.
Oh my God, flying kiss नि गर्देऊ नि त, खै खै त माया गर्देऊ नि त।
No,
I love you so much भनेर चाहिँ माया गर्नु पर्दैन त अनि।
I love you too much.
यो हो नि त तरिका। छि, यस्तो फोहोर फोहोर चिज मुखमा हाने होइन नि त बेबी। अर्को यहाँ बसिरहेको छ झुन्डेर। काइरालाई पनि I love you भन्नु नि त, काइरालाई पनि भन्दैन त। काइरा नानु भन न, बोलाउनु।
Kaya, I love you too much. I love you so much. Vanilla, vanilla mampacho.
के रे बेबी, के मनपर्छ रे?
Banana mampacho.
Banana मनपर्छ तिमीलाई त मन परिहाल्छ नि, अरू के मनपर्छ?
Yes. Mampacho.
Fruits?
Yes.
ओ त ठुलो देख्छ हो कायस ब्रोलाई त आजभोलि ज्यान मात्रै लाग्दैन, एक मिनट शान्तिले बस्दैन।
Bantu Bantu गएको।
बन्दुक?
Yes.
Where is बन्दुक? ए आशु दादाले दिएको हो, हिजो एकैछिन खेल्न दिएको हो नि त।
Yes.
Where is your बन्दुक? Where?
कसैको
हो, ए घर बस्नु चाहिँ अलिकति हेर्ने हुने लाइकको बनाऊ भनेको के गर्नु, दौडेको दौडे दौडेको दौडे, खाएको नपचाएसम्म सुत्दैन, खाएर मस्त सुत्दै पो जान लाग्नु। हजुर अनार खाएको रे कहिले?
Yes.
अनार ल्याइदिनु पर्थ्यो है, फलफुल सब सकिएछ है अहिले चिसो भएर। अब मामु फ्रुट्सहरू ल्याइदिन्छ होस्, आज फलफुल ल्याइदिन्छ होस्, अनार, एप्पल, बनाना मनपर्छ?
Yes.
हजुरलाई त मन परिहाल्छ नि। ल जाउँ, दियांश उठ्यो कि के अरे?
Yes.
दियांशलाई गुड मर्निङ गरिदेऊ। ओ दियांश त पटमा बसिरहेको रहेछ साथीहरू। काएर नि आज उठेर पटमा बसेर आँखा गरेर, मेरो छोरा मात्र हो कि पटमा आँखा नगर्ने चाहिँ। कायरा कायरा फेरि कुकु आइज, कुकु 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 जा जा लु फेरि कुकु गरिदियो। अनि कुकु कुकु जा, फेरि कुकु जा गरिदियो, कुकु गरिदियो, जा जा कुकु जा, फेरि गरिदियो, कुकु जा गरिदियो, कुकु कुकु जा कुकु जा कुकु जा। के रहेछ खान्छु? टन्टना घाम लागिसकेको छ साथीहरू। दादा खोइ कालु, दादा दादा सानो दादा खोइ, दादा दादा खै, दादा खै खै दादा खै त नि खाइरा खै ड्याडी खै, बाबा खै, बाबा बाबा
ड्याडी खै छिरु, ड्याडी खै? उफ, उसको बाउ र आफ्नो बाउ चिन्छ।
आफ्नो बाउ भयो उफ्रेर जू माथि चढिसक्थ्यो, चिन्छ हो साथीहरू, कतिजना चिन्छ कि चिन्दैन, चिन्छ कि चिन्दैन भयो।
Daddy fish.
Daddy office रे, अनि बाहिर चाहिँ को हो त? बाउ छोरै बाहिर सुत्नुहुन्छ कि साथीहरू आजभरि Office जानु भएको छैन आज।
Daddy fish. Fish ani.
मेरो छोरालाई करा होइन, नानुलाई सानोलाई करा होइन, नानुलाई करा।
ओ नाटक गरेकै फेरि। नानीलाई त्यस्तो गर्छ त नि, नानीलाई त्यस्तो गर्छ, आयो भयो नानुलाई यस्तो रहेछ नि। हेर त नानु चित्त दुखाएर रुइरह। दियांश त कामै नलाग्नु छ हेर न, दियांशले त हेर न, दियांशले लडाइदिएको बाहिर नानुलाई। दियांश पिटौँ तिमीलाई, नानुलाई पिट्छ अनि खालि नचाहिने नचाहिने काम गर्छ।
के भने कायरालाई किन कराएको? लु अनि कायराले यहाँ सुसु खान लगाइरह, नकराउनु त। कसलाई? तेरो नानी यहाँ सु पिउन लागिसक्यो, घोटा घोटा घोटा
दिव्यालाई पिटौँ रे।
सु घोटा घोटा पिउन लागिसक्यो।
खान नचाहिने काम गर्छ, पिटौँ। आयो भाडा भाडा नानीलाई पकाउ।
नानीलाई फकाउँछु, नानीलाई फकाउँछ।
अनि यस्तो यस्तो नचाहिने नचाहिने काम गर्छन्, पिठोमा लाग्छ के कायन्स के नुहानु गरेर बस्यो त चाहिँ चाहिन तिमीको।
ओह ए काजीले पिठे खान्छ है, अब पिठे खान्छ है, नचल भनेर सुन्नु पर्दैन, टेर्नु पर्दैन, काली नचाहिने नचाहिने काम गर्छ है। यो त नामले सबलाई कराइरहेको छ, तिमी चाहिँ के हो हेरेर बस्ने हो?
कसलाई चुप हो फेरि अर्कोले चाहिँ फेरि चुप सटाप भन्न बाहेक केही आउँदैन बुढाहरूलाई फेरि।
कसले कराएको?
कसले कसलाई दियास चाहिँ कसलाई करायो? दियास देऊ कायरालाई, कायरोलाई देऊ। बिहान उठ्ने बित्तिकै सुरु भइहाल्छ साथीहरू यो बुढाहरूको।
कायराले नकराउनु रे, कसलाई कराउनु त? कायरा फेरि चल्यो यता यता कति हिँड्ने यता यता फिटिङ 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 हिँड्ने चाहिँ हिँड्ने ल अर्का कोठामा आएर बिचरा। ए कान्छो रे सानी आमा म बोक्छु। मेरो कमान्ची छोरी छोरी।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।